एउटा मान्छे, तपाईँ भन्नुहोस् न, एउटा मान्छे 40-40 वर्षसम्म एउटा पार्टीको अध्यक्ष भएर बस्न सक्छ? एउटा मान्छे छ छपल्ट प्रधानमन्त्री हुने कुरा लोकतन्त्रमा सम्भव छ? हाम्रो संविधानमा प्रब्लम थियो। त्यस कारण हामीले संविधानमा परिवर्तन कमसेकम यी मेजर विषयहरू, प्रत्यक्ष प्रधानमन्त्रीको सवालमा, त्यहाँबाट मान्छे कतिपल्टसम्म एउटा पार्टीको अध्यक्ष बन्ने अथवा सभापति बन्ने, चिफ भनौँ न, कतिपल्टसम्म बन्ने, पदाधिकारी कतिपल्टसम्म बन्ने, एउटा सांसद एउटा क्षेत्रबाट कतिपल्ट बन्ने भन्ने यी तमाम विषयहरू यो विकृतिको मूल कारणहरू हुन्। ती कारणहरू खोजेर हामीले अहिले पनि तपाईँलाई म भन्छु, हामीले इमिडिएट संविधानमा पार्लियामेन्टलाई रजिस्टर गरेर इमिडिएट संविधानभित्र यी व्यवस्था, यी मुख्य मागहरूलाई चाहिँ जेनजी सहितका मागहरूलाई त्यहाँभित्र इन्क्लुड गरेर चाँडोभन्दा चाँडो इलेक्सनमा जाने बाहेकको विकल्प छैन। अहिले पनि हामी के गर्दैछौँ भने जेनजीले यसो गरेको थियो, पार्टीले यसो गरेको थियो, होइन, सिम्पल छ। फेरि भन्दैछु म तपाईँलाई, देश लुटेकै हो, त्यो लुट्नेहरूले जिम्मा लिनुपर्छ। त्यो लुटिनेभित्र हाम्रा नागरिकहरू परे, त्यो स्वीकार्नुपर्छ, त्यो स्वीकार्नुपर्छ। अघि रक्षाबमजीले भने जस्तै मैले त पटक पटक माफी मागेको छु। म त मेरो नेताको तर्फबाट समेत कहिलेकाहीँ के हुन्छ भने पितृ मरेर गए पनि पिण्ड चढाइन्छ नि, त्यस्तै म त मेरा नेताहरू काङ्ग्रेस पार्टीका, आम अर्का पार्टीका त मैले जिम्मा लिन सकिनँ। काङ्ग्रेस पार्टीका मेरा नेताहरूले गरेका विकृति, विसङ्गति, भ्रष्टाचार त्यस्तो हुनु हुँदैन थियो। हे प्रभु, अलिकति काङ्ग्रेसको कार्यकर्ता भएको नाताले त्यसको दोषको भागीदार म पनि हो।